बराहताल गाउँपालिका 5 बुड्डी चौरका 74 परिवारले जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा पाएका छन्। लामो समयदेखि लाल पूर्जा नपाएका बराहताल गाउँपालिका 5 का 150 घरधुरी मध्ये 105 परिवारलाई जग्गा वितरण गर्ने तयारी छ। कतिपयले राज्यलाई दिनुपर्ने 10% राजस्व तिर्न नसकेका कारण 74 परिवारले मात्र अहिले लाल पूर्जा पाएका छन्।
खुसी हामी यति मात्रै थियौँ हामी।
जे होस् आज सोचेको पुग्यो।
आजसम्म यस्तो भइगयो हो कि त्यसै खाइयो।
2054 सालमा जग्गाको सेतो पूर्जा पाएका स्थानीयलाई प्रक्रिया पूरा गरेर जग्गा धनी प्रमाणपत्र दिइएको हो। त्यस बेलादेखि आफ्नो जग्गाको रातो पूर्जा कहिले पाइएला भन्ने पर्खाइमा रहेका स्थानीय भोगचलन गरिरहेको जमिनको कागज पाउँदा हर्षित भएका छन्।
पूर्जा भएपछि तिनीहरूले यता ढिटो सिटो राख्दाखेरि अलिअलि हुने रहेछ के अरे। पूर्जा नभएपछि त्यत्तिकै अब त्यो अर्कैको जग्गा अनि चाहिँ कोरकार गर्दै खाने गरे जस्तो भयो।
भूमि सम्बन्धी समस्या समाधान आयोग सुर्खेतले बराहतालमा जग्गाधनी पूर्जा वितरण गरेको हो। यो सँगै सुर्खेतमा 427 परिवारलाई जग्गाधनी पूर्जा वितरण गरिएको आयोगले जनाएको छ।
अहिलेसम्म सुर्खेत जिल्लामा अनुमानित हामीले करिब 450 जति पूर्जा वितरण गरिसकेका छौँ।
तत्कालीन राप्ती अञ्चल क्षेत्रीय बसोबास कार्यालयले 25 वर्षअघि त्यहाँको जग्गा नाप जाँच गरेको थियो भने 2045 सालमा जग्गा नापी भएको थियो। त्यति बेला लाल पूर्जा वितरणको अन्तिम तयारी भए पनि अन्त्यमा स्थानीयको हातमा सेतो पूर्जा थमाइएको थियो। यस कुमार चापाई, सुर्खेत।